अहिले चाहिँ के हल्ला छ भन्दाखेरि स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
प्रेसर हो कि के हो तपाईँहरूलाई?
यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा होइन अलिकति। हजुर के राखौँ? ए ल मैबाट सुरु गरौँ है त्यसो भए। फर्स्ट अफ अल त thank you very much यहाँ सबैजनालाई यहाँ आइदिनु भएकोमा। आज अलिकति फर्मल प्रोग्राम धेरै भएको भएर अलिक बोरिङ पनि भइसक्यो जस्तो लाग्यो होला, त्यही भएर keep it very short. हाम्रो दोस्रो गीत हो यो। फर्स्ट सङले चाहिँ अब मान्छेहरूले मन पराइदिइराख्नु भएको छ। मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हरिदाईसँग मेरो पहिला पनि हाम्रो फ्यु कामको लागि कुरा भइरहेको थियो, बट के के नमिलेर त्यस्तो ठ्याक्क जुरेको थिएन। यो प्रोजेक्टमा आएर जुट्दाखेरि चाहिँ एकदमै खुसी छु र सानैदेखि हुन्छ नि उहाँसँग यसरी उहाँलाई देखिरहेको मान्छेलाई यसरी सँगै स्क्रिन सेयर गर्न पाउँदाखेरि, उहाँको क्रिएटिभ प्रोसेसमा आफू पनि इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र हरिदाईहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुन्छ सरोज दाई? म आफूलाई एकदमै काम इन्थुजियास्टिक छु जस्तो लाग्थ्यो, मभन्दा 10 गुणा इन्थुजियास्टिक मैले कोही मान्छे देखायो भए चाहिँ सरोज दाई होला। 12 बजे पनि फोन गर्नुहुन्छ दाइले, बहिनी यस्तो गर्नु पऱ्यो भन्नुहुन्छ, 12, 12:30 बजे फेरि फोन गरेर बहिनी नगरौँ कि क्या हो भन्नुहुन्छ, फेरि 1 बजे फोन होइन गरौँ गरौँ भन्नुहुन्छ। दाइ एकदमै त्यो एनर्जी इन्थुजियाजम देखेर चाहिँ मलाई यो दाइसँग काम गर्दाखेरि चाहिँ दाइले केही न केही निकाल्नुहुन्छ है भन्ने फिल हुन्छ जहिले पनि। So thank you so much. अनि प्रकाशजीको बारेमा कुरा गर्नु पर्दाखेरि त अब झगडा पऱ्यो भन्ने कुरा उहाँले लेख्नुहुन्छ, फेरि उहाँले सोध्नुहुन्छ, कन्फ्युजमा कहिलेकाहीँ पारिदिनुहुन्छ क्या, लेख्नुहुन्छ फेरि आफै सोध्नुहुन्छ खासमा कुरा चाहिँ के हो भन्ने कुरा हामी आफै कन्फ्युज हुन्छौँ। तर अब लेटली मेरो जति पनि कन्टेन्टहरू आइरहेको छ मुभीको, सबैभन्दा धेरै उहाँसँग मात्रै आइरहेको छ। उहाँहरूले फेरि यस्तो सोध्नुहुन्छ बाहिरको मान्छेहरूले, प्रकाशजी बाहेक तपाईँको अरू कोहीसँग आउँदैन अहिले कामै भनेर सोधिराख्नुहुन्छ धेरैजनाले। बट उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.